पत्र आज यहाँ हजुरहरू समक्ष सार्वजनिक हुन गइरहेको छ र यसको निम्ति आजको यस कार्यक्रमका अध्यक्षता पार्टी केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले नै गर्नुहुनेछ, जो हाम्रा उम्मेदवार पनि हुनुहुन्छ। साथसाथै हामी समक्ष हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष श्रीमान एलबी राईज्यू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ भने उसरी नै एनबी खवासज्यू पनि हामी समक्ष हुनुहुन्छ। उसरी नै मञ्चमा गोजमु केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेलज्यू, सहसचिव ज्योति कुमार राईज्यू, हाम्रा लोकसभाका 17औं लोकसभाका हाम्रा उम्मेदवार श्रीमान अमरसिंह राईज्यू, केन्द्रीय समितिका अर्गनाइजिङ सेक्रेटरी श्रीमान एलएम लामाज्यू, दार्जिलिङ महकुमा समितिका अध्यक्ष एवं केन्द्रीय कोर कमिटी सदस्य श्रीमान आरोप कान्तमिन थुलुङज्यू, दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनका अध्यक्षिका श्रीमती करुणा गुरुङज्यू लगायत सम्पूर्ण दार्जिलिङ क्षेत्रभित्र पर्ने 17वटा समष्टिका प्रेसिडेन्ट सेक्रेटरी हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै हामी अब सोझै हाम्रो चुनावी मेनिफेस्टो, जसलाई हामीले जनसरोकार अनि हाम्रो प्रतिबद्धता नाम दिएका छौँ, तपाईँहरूले फ्लेक्समा पनि देखिरहनु भएको छ। हामीले केवल जनताको आवश्यकतालाई मात्र यहाँनिर हामीले समेटेका छौँ, जुन हामीले 2 वर्षभित्रमा गर्नुपर्ने कामहरू यहाँ गरेका छौँ। तपाईँहरूले यो अब एकछिनमा सार्वजनिक गइरहेको छ।
एकछिन त फोटो खिच्न।
पहाडको विभिन्न ग्रामीण क्षेत्रहरूमा सडक निर्माण अनि जुन पानीको पेयजलको समस्या छ त्यो पनि हामी 2021 भित्रमा पूर्ण रूपले समाधान गरिने हामी यहाँ बाचा गर्दछौँ। गोर्खा जनमुक्ति मोर्चा कटिबद्ध छ अनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। उसरी नै 9 नम्बरमा दार्जिलिङ पहाडकै सबभन्दा ठुलो खण्ड मानिने बिजनबारीलाई खण्डलाई हामी विभक्त गरेर अनि बिजनबारीलाई यसको अपग्रेडेसन गरेर हामी महकुमाको दर्जा प्रदान गर्नुको निम्ति पनि पार्टी कटिबद्ध छ र यो पनि हामी चाँडै नै गराउनेछौँ। 10 नम्बरमा सुके पोखरी र सोनादा, जो एकदमै प्राचीन बजारहरूमा एक हो, यो दुईटा अहिले ग्राम पञ्चायतमै छ, यो दुईटालाई पनि हामी नगरपालिका क्षेत्र बनाउने पार्टी प्रतिबद्धता जाहेर गर्दछ अनि हामी यो गराएर देखाइदिनेछौँ। उसरी नै 11 नम्बरमा दीर्घकालदेखि लगभग 37 वर्षदेखि थाँतीमा रहेको सरकारी कार्यालयहरूमा रिक्त पदहरू छ, त्यो पनि हामी सम्पूर्ण रूपमा चाँडोभन्दा चाँडो रिक्त पदमा हामी एपोइन्टमेन्ट गराएर त्यो पनि हामी बहाली गर्नेछौँ र यसको निम्ति हामी यहाँ कटिबद्ध र प्रतिबद्धता जाहेर गर्दछौँ। चाहे त्यो एग्रिकल्चरमा होस्, चाहे हेल्थमा होस्, चाहे शिक्षामा होस्, चाहे सेरिकल्चर होस्, चाहे हर्टिकल्चर होस्, चाहे जुनसुकै डिपार्टमेन्ट होस्, जति पनि रिक्त पदहरू छ, चाहे क्लरिकल पोस्ट होस्, सी होस्, डी होस्, सबै हामी जुन 37 वर्षदेखि थाँतीमा रहेको छ यो पनि हामी चाँडोभन्दा चाँडो यसलाई पनि हामी बहाली गर्नेछौँ भनी यहाँबाट हामी वचन गरिदिँदछौँ।
हामीले जिते पश्चात 23 महिनाको मात्र छ। 2021 को मई महिनामा पश्चिम बङ्गालको विधानसभाको चुनाव हुन्छ र 23 महिनाभित्रमा यो 31वटा समस्यालाई समाधान गर्नु छ। र आज एक उम्मेदवारको हैसियतले म तपाईँहरूलाई वचन दिन चाहन्छु कि म निरन्तर यो 31वटा बुँदे कार्यक्रममा या समस्यामा म लागि पर्नेछु अनि हामी सफलताको चुचुरामा 2021 सम्म पुग्नेछौँ। यो आज तपाईँहरूलाई वचन दिँदछु। तर यहाँनिर तपाईँहरू 31वटामा कतिवटा कुरोहरू, विषयवस्तुहरू 17 महिनाको जिटिएको शासन चलाउँदाखेरि हामीले अगुवाई राज्य सरकारसँग बात गरेर धेरैवटा सभाहरू गरेर धेरैवटा दस्तावेजहरू प्रस्तुत गरेर यो कामहरू अहिले प्रशासनिक तौरमा सुरु भइसकेको छ, जसमा म तपाईँहरूलाई यी 31 मध्ये कुन कुन काम चाहिँ सरकार अनि जिटिएले साथै गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसले का नेतृत्वहरूले पहलमा यो सुरु भएको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
एक नम्बरमा कुलेनबारी, चियाबारी, वनबस्ती अनि डिआई फन्ड अनि डेभलपमेन्ट एरिया र सहरी क्षेत्रको सरकारी जमिनमा बस्ने सबै हाम्रा सन्तानहरूको निम्ति पर्जापट्टा यसको अगावै हाम्रो प्रोसेस भएकोले गर्दा यसमा तपाईँहरूको दुईटा कमिटी बनिसकेको छ अगावै। त्यसमा एउटा एक्सपर्ट कमिटी हो, एउटा रिभ्यू कमिटी हो। एक्सपर्ट कमिटीमा विभागका अधिकारीहरू उहाँहरू छन्। रिभ्यू कमिटीमा पश्चिम बङ्गाल सरकारको 3 जना वरिष्ठ मन्त्रीहरू लगायत म स्वयं छु। अनि यो काम सुरु भइसकेको छ। अर्को जुन न्यूनतम हाजिरा ऐन, मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भन्ने हाम्रो माग छ। यो लागू हुँदा केवल पहाडका चियाबारीमा काम गर्ने हाम्रो सन्तानहरूले मात्रै यसको फाइदा या यसको सहुलियत पाउने छैन, यो सिलगढी तराई र डुवर्सले पनि पाउँछ। किनभने यो पश्चिम बङ्गालभित्र लागू हुँदाखेरि पश्चिम बङ्गाल क्षेत्रभित्र जति पनि चिया कमान छन् उहाँका हाम्रा श्रमिक सन्तानहरूले यसको फाइदा पाउनेछ। र यसको पनि एउटा कमिटी बनिएकोले गर्दाखेरि त्यस कमिटीको एउटा मेम्बर म रहेकोले गर्दाखेरि यो पनि काम सुरु भइसकेको छ।
हामीले 31वटा विषयहरूलाई हामीले समाविष्ट गरेका छौँ यो चुनावी घोषणापत्रमा। अनि त्यो चुनावी घोषणापत्रमा 31वटा सबै राज्य सरकारसँग सम्बन्धित विषयवस्तु हो र यो पहाडको एकदमै जल्दो मल्दो समस्याहरूलाई लिएर नै हामीले गरेका छौँ। यदि हाम्रो समयमा टेन्योरमा यो हामीले सफल गर्न सक्षम भयौँ भने पहाडमा जुन एउटा पहाडलाई एउटा क्यान्सर रोगले ग्रस्त पहाडलाई हामीले धेरैभन्दा धेरै राहत दिन सक्छौँ। र एक नम्बरमै हामीले पर्जापट्टाको छ, दुई नम्बरमा मिनिमम वेजेस छ, त्यसमा एग्रिकल्चरको कुराहरू पनि छ, एडमिनिस्ट्रेटिभ सेटअपहरूको कुराहरू पनि छ, सम्पूर्ण पञ्चायतको चुनाव हुनुपर्छ भन्ने पनि छ। र सम्पूर्ण कुरो सबै पक्षलाई सबै क्षेत्रलाई समेटेर जहाँनिर समस्या छ त्यो समस्याग्रस्त भएको क्षेत्रलाई समाटेर 31वटा हामीले यहाँनिर घोषणापत्रमा हालिदिएका छौँ। सर्वप्रथम त मैले अघि तपाईँलाई भने त्यो 31वटामा आज अधिकांश 50% त हाम्रो अलरेडी प्रोसेसमा भइसकेको छ, सरकारले काम गरिरहेको छ, रहेको 50% हामीले काम गर्नु छ। तर जुन सम्बन्ध आज राज्य सरकारसँग जिटिएको छ, जुन सम्बन्ध राज्य सरकार सत्तारूढ दल तृणमूल कङ्ग्रेससँग गोर्खा जनमुक्ति मोर्चाको छ, यो सम्बन्धलाई मध्यनजर राख्दै यो 31वटा जुन समस्या छ त्यो समस्या मई महिना 2021 भन्दा अगाडि नै हामी समाधान गर्छौँ भन्ने बाचा होइन, हामी वचन दिँदछौँ। हामीले यो चुनावको प्रचार प्रसार लोकसभाको चुनावको क्षेत्र ठुलो भएकोले गर्दाखेरि सबै भ्याउनुको लागि असुविस्ता थियो र हामीले बोलायौँ। यो विधानसभाको क्षेत्र अलिक सानो भएकोले गर्दाखेरि हामी अहिले हिल तृणमूल कङ्ग्रेसको वरिष्ठ नेताहरू र गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वहरूले नै हामीले यहाँ क्याम्पेनिङ गरिरहेका छौँ। हामीले एउटा रिक्वेस्ट चाहिँ, एउटा निवेदन चाहिँ पठाएको छौँ सुश्री ममता ब्यानर्जीलाई, एकपल्टको निम्ति तपाईँ आइदिनुपर्छ भन्ने। तर उहाँ पनि अहिले लोकसभाको अन्तिम चरणको 19 तारिकसम्म यो चुनाव भएकोले गर्दा उहाँ व्यस्त छ। त्यही माथि फेनी साइक्लोनले अलिकति तल साउथ बेङ्गालमा एफेक्ट भएकोले गर्दाखेरि उहाँ व्यस्त छ। तथापि हामी आशा गर्छौँ कोही न कोही राज्यको हस्ती यहाँ अवश्य 17 तारिक आउनेछ।
यो जुन चाहिँ बार बार तपाईँले प्रचार गर्नु जाँदाखेरि बीजेपीलाई प्रचारबाटै धम्काउने कुराहरू र पैसा बाँड्ने कुराहरू आरोप आइरहेको छ तपाईँमाथि, यसमा के भन्नुहुन्छ?
अब आरोप लाउनु सक्छ उहाँले, तर त्यसको प्रुफ देखाउनु पनि पऱ्यो नि, प्रुफ देखाउनु पऱ्यो। अब कहाँ धम्काउने भएको छ, कहाँनिर पैसा बाँडिँदैछ, त्यो चाहिँ उहाँले आरोप लाउनु त म त तपाईँहरूलाई पनि मेरो घरमा आएर चोरेर लग्यो भन्नु म आरोप लाउनु सजिलो छ, तर त्यसलाई प्रुफ गर्नुपर्छ। कोर्टमा जाँदाखेरि पनि एक्युज हुन्छ, कन्भिक्ट हुनुको लागि त्यहाँ धेरै आधार चाहिन्छ। उहाँहरूले अहिले हारको सामना गर्नुपर्छ भनेर जुन प्रकारले एउटा जनताको स्पोन्टेनियस सपोर्ट, स्पोन्टेनियस हामीलाई रेस्पोन्स पाइरहेको छ, उनीहरू अत्तालेर दिग्भ्रमित हुँदै उहाँहरूले चाहिँ एउटा डिप्रेसनमा गएको जस्तो लाग्दैछ र उनीहरूले आफूले गरेर फेरि आफूलाई गरेकोलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसले गरेको भन्ने देखाउँदैछ। यो चाहिँ सरासर गलत हो। यदि उहाँहरूकोमा यो आरोपको सही तथ्य उहाँहरूकोमा छ भने प्रेसमा होइन, इलेक्सन कमिसन अफ इन्डियालाई उजुर गर्दा हुन्छ। चुनावको चिन्ह चाहिँ हामीले हेर्नुहोस् यस्तो प्रकारले गरेका छौँ कि यहाँ 31वटा समस्या चाहिँ खुकुरीले हुने समस्या होइन। 31वटा समस्या चाहिँ कुनै त्यस्तो कुरो जे पनि काम गर्नुपर्छ पेनले काम गर्नुपर्ने हुनाले पेनको निपसँग 7वटा किरणहरू छ। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो यसपालिको।
यो सातवटा किरणले चाहिँ के इङ्गित गर्छ?
7वटा किरणले अहिले 31वटा जो देखाए त्यही किरणहरूकोमा अङ्कित छ।